हेलो, गुड मर्निङ हजुर सम्पूर्णलाई मेरो ब्लगमा स्वागत गर्दै आज चाहिँ फेरि म सन्दकपू जानु आँटेको।
हो, मेरो गेस्टहरू स्पेसल गेस्ट हो।
ओके,
अनि तिमी छ भने ढुक्कै लाग्छ भाइ। सन्दकपुर तुमलिङ हो, सो राम्रोसँग जाने। Bye, have a nice time man.
तो आज हम स्टार्ट करेंगे यहाँ से सन्दकपू
Tumling.
Tumling. आज चाहिँ मैले तुमलिङसम्म गेस्टहरूलाई लगेर छोडिदिन्छु, त्यहाँदेखि रिप्लेस गरेर अर्को गाडीले लान्छ। यहाँ पे आपको 20 रुपीज़ करके एक परमिट बनाना पड़ेगा। एन्ट्री गरेर 20 रुपीज़ पे गर्नुपर्छ है। ओके, बाय बाय, फिर मिलते हैं।
Please like, share and subscribe Sandakphu Vlog.
हम लोग निकल रहे हैं, ठीक है। मेरा दूसरा पार्टी को भी पिकअप करना है, 10 बजे का टाइम दिया है, ठीक है। बाय बाय, अच्छे से रहेगा। ओके, फिर मिलते हैं। अब चाहिँ म निस्केको मेरो अर्को गेस्टलाई पिकअप गर्नुको लागि यहाँनिर ड्रप गरेर। मेरो गेस्ट चाहिँ यहाँनिर यो होटलमा छ है। अनि अब चाहिँ म यहाँनिर पिकअप गर्न आएको। अब चाहिँ यहाँबाट अर्को ग्रुप पिकअप गरेर गएको अनि यहाँनिर बसेको थियो है। मेरो गेस्ट चाहिँ यहाँ छ। ल भन्नुपर्दा चाहिँ दावा होमस्टे है, दावा होमस्टेको मालिक चाहिँ उहाँ हुनुहुन्छ। अनि यहाँ माथिदेखि चाहिँ तपाईँको क्लियर भएको बेलामा चाहिँ एभरेस्ट पनि पाउँछ यहाँ माथिबाट चाहिँ। र अब चाहिँ मेरो गेस्ट अर्को गेस्टलाई पिकअप गरेर अब चाहिँ म सन्दकपू गएको है। र सन्दकपुरको वेदर के कस्तो रहेछ त्यो चाहिँ म तपाईँहरूलाई फेरि देखाउनेछु। कालापोखरीको चाहिँ वेदर चाहिँ आज यस्तो छ। आज चाहिँ सन्दकपुरको वेदर चाहिँ भन्नुपर्दा यस्तो रहेछ। अनि हाम्रो गुरुजीहरू चाहिँ पराएर अगाडि आएर पनि बसेर पनि रेस्ट गरेर पनि होइन। कति नाइट भयो तपाईँहरू चाहिँ यस्तो हुन्छ होइन। अनि हामी चाहिँ भर्खर आइपुगेको। अब भोलि बिहान चाहिँ वेदर कस्तो हुँदो रहेछ त्यो चाहिँ तपाईँहरूलाई म फेरि स्याट्ट यहाँबाट यस्तो देखाउँदैछु। टिबेटन म्यास्टिफ चाहिँ यहाँनिर छ है। ल हालमा सनसेटको लागि आएको थिएँ, सनसेट भएन। अब बिचरा मेरो टुरिस्ट फर्किँदैछ।